नमस्कार, ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा म विवश बुढाथोकी। आज हामी चर्चा गर्दैछौँ संसारकै अनौठो देश, जनसङ्ख्या 30 जना तर आफ्नै सेना र मुद्रा। यो देशमा जम्मा 34वटा जीव बस्दछन्, त्यसमध्ये 30 जना मानिस हुन् भने 4 जना कुकुर। यहाँ कुकुरले पनि नागरिकता दिइन्छ। त्यस्तो देश कुन हो र कुन महादेशमा पर्छ, आज हामी चर्चा गर्दैछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। आफ्नै देश होस्, आफैले निर्धारण गरेको सिमाना होस्, आफ्नै सेना र मुद्रा होस्, आफ्नै संविधान होस् र अझ आफू नै त्यो देशको शासक हुन पाइयोस्, सायद यस्तो कुरा कल्पनामा मात्रै हुन्छ भन्ने लाग्न सक्दछ तपाईलाई। तर संसारका केही मानिसले चाहिँ यसलाई यथार्थमा परिणत गरिदिएका छन्। संसारमा केही त्यस्ता देशहरू छन् जसको जनसङ्ख्या 100 भन्दा कम रहेको छ। भलै ती देशहरूलाई संयुक्त राष्ट्रसङ्घ तथा अन्य मुलुकहरूले देशको मान्यता दिएका छैनन्, तर त्यहाँका मानिसहरू पूर्ण स्वतन्त्रताका साथ बिन्दास जिन्दगी बिताइरहेका छन्। उसो त विश्वमा संयुक्त राष्ट्रसङ्घका सदस्य 193 र पर्यवेक्षक 2 गरी 195वटा मात्रै सार्वभौम मुलुक छन्। तर यी बाहेक अन्य यस्ता देशहरू पनि छन् जसले आफूलाई छुट्टै स्वतन्त्र राष्ट्र भएको दाबी गर्दछन्, तर उनीहरूलाई राष्ट्रसङ्घ वा अन्य कुनै पनि देशले त्यस्तो मान्यता दिएका छैनन्। यस्ता स्वघोषित तथा ससाना भूक्षेत्रहरूलाई माइक्रोनेसन अर्थात् सूक्ष्म देश भनिन्छ। त्यस्ता देशहरूसँग आफ्नो सिमाना र कानुन हुन्छ, आफ्नै बैंकिङ व्यवस्था र सैनिक पनि रहने गरेको छ। गुगलको माइक्रोनेसन म्याप अनुसार हाल पृथ्वीमा यस्ता सूक्ष्म देशको सङ्ख्या 67 पुगेको छ। त्यसमध्ये कतिपय देशको क्षेत्रफल केवल केही एकड मात्रै छ भने एउटा मुलुकको जनसङ्ख्या त जम्मा 34 मात्रै रहेको छ। सूक्ष्म देशमध्ये सबैभन्दा अनौठो कहानी रिपब्लिक अफ मोलोसियाको छ। यो देशको सीमाभित्र केवल 34वटा जीव बस्दछन्, त्यसमध्ये 30 जना मानिस हुन् भने 4 जना कुकुर। यो देशको कुल क्षेत्रफल जम्मा 2.28 एकड छ। यो क्षेत्र अमेरिकाको नोभादा राज्यसँगै छ। त्यहाँका शासकको नाम केभिन बग हो। अमेरिकाको नोभादा राज्यको डेटेन भ्यालीसँग सिमाना जोडिएको उक्त माइक्रोनेसनको आफ्नै मुद्रा पनि रहेको छ। त्यसको नाम भ्यालोरा हो। उक्त देशको केन्द्रीय बैङ्कको रूपमा बैङ्क अफ मोलोसा छ भने चिप युक्त सिक्का र नोट समेत छापिएको छ। रोचक त के छ भने यो देशमा कुकुरलाई पनि नागरिकता दिइन्छ। शासक केभिन बगको परिवारमा पत्नी र 3वटा सन्तान रहेका छन्। शासक बगले सधैँ सैनिक पोसाक लगाउने गर्दछन् र आफ्नो वर्दीमा विभिन्न खालका पदकहरू झुन्डाउने गर्दछन्। उनले आफैलाई विभिन्न खाले सैनिक पदवी दिइसकेका छन्। उनी आफूलाई एक स्वतन्त्र देशको शासक मान्दछन् र त्यहाँ घुम्न आउने बाहिरी व्यक्तिहरूलाई आफै सिमानामा गएर स्वागत गर्दछन्। सन् 1990मा रिपब्लिक अफ मोलोसियाले पूर्वी जर्मनीसँग युद्धको घोषणा गरेको थियो। सन् 2006मा रिपब्लिक अफ मोलोसियाको एक अर्को सूक्ष्म मुलुक मुस्टाचेस्टनसँग युद्ध भयो। उक्त युद्धमा केभिन बगले जित हासिल गरे र सजायको रूपमा मुस्टाचेस्टनका शासकले 6 वर्षसम्म हरेक महिना एक भ्यालोरा जरिमाना दिनु परेको थियो। सन् 2010मा एक अर्को सूक्ष्म मुलुकसँग मोलोसियाको युद्ध भएको थियो। रिपब्लिक अफ मोलोसियाले दुई पटक आफ्नो राष्ट्रिय गान परिवर्तन गरिसकेको छ। यो मुलुकको झन्डा निलो, सेतो र हरियो गरी तिरङ्गा स्वरूपमा रहेको छ।